होला, तर यो अत्यन्त सुन्दर साँच्चै सप्तरङ्गी हुने थियो, तर त्यो हुन सकेन।
सुन्दर बन्ने थियो।
र यो चाहिँ खास गरेर चाहिँ राजनीतिक दल र जनप्रतिनिधि बीचको बेमेलको कारण चाहिँ सप्तरंगि पार्क आज ओझेल भएको छ र बनेको। मलाई लाग्छ यो हाम्रो विक्रमश्री दाइले बनाउनु भएको यो भित्रबाट मात्रै चाहिँ मेयरहरूको साम्पाङको सरसफाइ अभियानमा 2-3 बोरा यहाँबाट फोहोर निक्लेको थियो।
हो, पक्कै पक्कै, हो हो हो।
अनि यसै गरी यहाँ कति चाहिँ अब लागु औषध प्रयोगकर्ताहरूको अखडा बनेको छ अहिले, होइन? यहाँ चाहिँ कोही घुम्न आउँदाखेरि पनि चाहिँ डरमर्दो त्यो अवस्था छ।
सबिजक
र यो श्रम संस्कृति पार्क जस्तै एउटा यसलाई पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किन श्रम संस्कृति पार्क र यो जनताले बनाएको पार्क र राज्यको बजेटबाट बनाएको पार्कमा चाहिँ धेरै डिफ्रेन्ट देखेँ मैले।
सरकार
चाहिँ तारासुब्बा पार्क पनि हो। तारासुब्बा पार्कमा के भन्दा एमालेका साथीहरूको मात्रै पार्क हो। अब तारासुब्बा भनेको एमालेको मेयर थियो, अनि उसको नाममा भएको एमाले मात्रै संरक्षण गर्नुपर्छ भन्ने खालका ती त्यस्ता खालका कुराहरू पनि फैलिए। र धरानका राजनीतिक दलहरूको निकम्मपन र स्थानीय सरकारको व्यवस्था र वडाका जनप्रतिनिधिहरूको चाहिँ हेर्दै नहेर्ने कारणले गर्दा आज सप्तरंगि पार्क यो अवस्थामा बिरामी छ।
हो, पक्कै। पनि आज मिति 2081 साल 9 महिना, आज चाहिँ ट्याक्क 19 गतेको दिन चाहिँ म धरान 17को यो सतरङ्गी पार्कमा आइसकेको छु र विशेष गरी आज चाहिँ म पहिलोचोटि यहाँ प्रवेश गर्दैछु र आउनुहोस् यहाँभित्र के कस्तो रहेछ त अब हामी तपाईँलाई सकेसम्म देखाउने कोसिस गर्नेछौँ।
कुल लागत कति लागेको छ भन्ने कुरामा यहाँ खेलकुद 53,500 चाहिँ एनपिसिबिपीबाट भनेर भनेको छ र भारत सरकारबाट चाहिँ छैन।
र यो चाहिँ सरकारको बजेटबाट निर्माण भएको पार्क कस्तो रहेछ है।
र नगरपालिकाबाट 13।
दर्शकवृन्द, अब चाहिँ हामी गेटबाट प्रवेश गर्दैछौँ र यहाँ गेट यहाँ प्रवेश शुल्क मात्रै 15 रुपियाँ रहेछ। अनि धरान 17 र प्रवेश हामी गऱ्यौँ गुटुङटुङ लाएर। ओहो, यस्तो पो रहेछ भित्र त, नि आफै भित्र तानिँदो रहेछ क्या डाइरेक्ट, यो ट्युले बाँधेर रहेछ। ओहो, ल
के घर बनाउँदै गरेको आज? छाना के नाम भाइको चाहिँ? अहिलेसम्म कतिजना आयो देखाइदिनु त मलाई।
टन्नै आए जस्तो छ त हौ
कति रुपियाँ पर्छ टिकट?
15 रुपियाँ।
15 रुपियाँ।
हजुर,
के हेम के पो नाम भन्यो भाइ?
हेमबहादुर राई।
तपाईँको।
हेमबहादुर राई। र आज यहाँहरूलाई हामी सप्तरंगि पार्कको बारेमा जानकारी दिइरहेका छौँ। हाम्रो हेमबहादुर राई चाहिँ कर्मचारी हुनुहुन्छ। कर्मचारी होइन बाबु?
हजुर, 10 जना आएछ।
10 जना आयो।
हजुर,
दिनमा कति आउँछन्?
दिनमा त यो भन्नु सकिँदैन, शनिबार शनिबार चाहिँ आउँछ।
सबैभन्दा धेरै चाहिँ कति आउँछन्? शनिबार चाहिँ कति आउँछन्
शनिबार त्यस्तै 30 जना, कहिले
ए
सम्म आउँछ है।
35 जना, कहिले 21-22 जना, त्यो
हो
यहाँ भित्र के
भन्नु।
भनेपछि
के हेर्न पाइन्छ भन्नु त भाइ आज?
यहाँनिर भित्र त खासै केही त छैन, एउटा भुलभुलैया छ, अनि एउटा शैली स्मारकको तिनवटा छ, अनि एउटा मण्डला भन्ने छ, त्यो हाम्रो त्यो ढुङ्गा ठेले जस्तो मूर्ति, सबैजना एकजुट भएर ठेलेको त्यस्तो खालको मूर्ति छ, त्यति नै
ए
भनेपछि
छ। अनि बास्केटबल कोर्ट छ, अनि त्यस पछाडि त्यो बस्नुको लागि गोलो घर कति 5 वटा 6 वटा छ, त्यति नै छ।
है त्यो दाइलाई एकछिन हामीसँग हिँड्नु लगाए हुन्छ नि बाबु?
र टिकटको नाम चाहिँ 15 रुपियाँ मात्रै दर्शकवृन्द, एउटा धरान 17को मात्र 15 रुपियाँ रहेछ है।
ए हुन्छ न, भन्छ न ल, एकछिन एउटा रिपोर्टिङ गर्न आएको पत्रकार भन्नु न।
र अहिलेसम्म चाहिँ कतिजना आयो भन्दा आज चाहिँ 10 जना आउनुभएको रहेछ घुम्नको लागि पर्यटनहरू। र अरू शनिबार चाहिँ धेरै आउनुहुन्छ अरे 30 जना भनेपछि खुसी कुरो हो, 30 जना त आउनुहुँदो रहेछ नि त शनिबार। र यो चाहिँ विशेष गरी चाहिँ यो चाहिँ अब बजेटबाट सरकारबाट निर्माण भएको पार्क हो। हस् भाइ, धन्यवाद जानकारी है।
ए हुन्छ हुन्छ हुन्छ।
मेरो भाइ कहाँबाट खिचौँ सप्तरङ्गी पार्कको पछिल्लो अवस्था राज्यबाट बनेको।
र अब हामी त्यही त हामी त्यताबाट जाँदा हुन्थ्यो। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 17को यो सप्तरंगि पार्कमा आइसकेका छौँ र कस्तो रहेछ पछिल्लो अवस्था भनेर तपाईँलाई केही जानकारी दिउँ भनेर चाहिँ हामी आइसकेका छौँ। र यहाँ चाहिँ यसरी बाटो पनि ढुङ्गै ढुङ्गाको छ, ढुङ्गा छापिएको छ, धेरै मिहिनेत गरेर यो निर्माण गरेको पार्क हो। र यहाँ चाहिँ रुखै रुख छ भरि, ओहो गजबको रहेछ। र यसरी प्लान्टहरू फुलहरू पनि रोपिएको छैन, कस्तो गजबको छ। अनि अस्ति यहाँ श्रम पनि गरिएको थियो मेरो हर्क साम्पाङको अभियानमा। र देख्न सक्छौँ यस्तो गजबको छ बाटोहरू, यत्रो मजाले बनाइएको छ। र यो चाहिँ सरकारको बजेटबाट निर्माण भएको पार्क। यहाँदेखिको फेरि उता बाटो रहेछ, उता परैसम्म रहेछ बाटो। अनि यहाँदेखिको यता ओहो कस्तो गजबको बाटो, ओ my God.
यो त यति ठुलो क्षेत्रफल छ फेरि हेर त यहाँ तल
ओहो कत्रो ठुलो एरिया रहेछ यो चाहिँ। अनि यहाँ यत्रो ठुलो रुख पनि लडिएर मरेछ,
लडेर मऱ्यो।
ऊ जरै निस्किरहेछ। अनि रुखहरू कत्रो ठुल्ठुलो क्या, अनि कस्तो मजाको क्या, ओ my God. अब हामी यता जाँदैछौँ होइन। आज चाहिँ धरान 17 को यो पार्कमा हामी आइसकेका छौँ। अनि यता चाहिँ के हो, ओ कस्तो ठुलो रुख के, ओ my God.
अनि त्यहाँदेखि अर्को कुरा चाहिँ जनप्रतिनिधि आएदेखि यो लडेको रुखहरू समेत पनि निकाल्दा मिल्यो, विवादै विवाद। र धरानको महानगरपालिका
यसको त जरै रहेनछ बिचरा। अनि यता चाहिँ यस्तो छ फेरि, हो my God. अब यहाँ हामी जान्छौँ।
जसको शहीद स्मारक बनेको छ र यो शहीद स्मारक चाहिँ यो यहाँनिर चाहिँ लिम्बूहरूको सेनापति काङसोरेको स्मारक पनि यहाँसम्म काङसोरे फागो भने त्यो तीन पुस्ता वंशावलीसहित उल्लेख गरेको र यहाँनिर यति यति बनाइएको छ शहीदहरूको भनेर यहाँनिर चाहिँ यहाँ देखिरहनु भएको छ।
ओहो ओहो, यो त भत्किए पनि सकेछ ल।
खुसुराया, हाङसुरे, हाङसुराया, नामनुरे, समुद्रे भनेर यसरी तीन पुस्ते पनि यहाँ छुटाइएको छ। 1805, 12 25, शहादत चाहिँ 1831
त्यो राम्रो छ तर
1 25। र यो शहीदहरूको यो स्तम्भ, यो शहीदहरूको यहाँ कलाकृतिहरू यहाँ आकृतिहरू यहाँ निकालिएको छ। तर हेर्नुहोस् त यस्तो झेलिएको अवस्थामा छ, ल्याउ लागेर हेर्नुहोस् त
ओहो, भत्कि पनि सकेछ अवस्था, ओ my God.
यस्तो छ क्या। यस्तो एउटा धरानको पुरानो अत्यन्त राम्रो यो चाहिँ सप्तरंगि पार्क। एकचोटि मेयर हर्क साम्पाङले यहाँनिर सरसफाइ अभियान चलाउनु भएको थियो। त्यो अभियान चलाए पछाडिदेखि अहिलेसम्म सायद मलाई लाग्छ नगरपालिकाको तर्फबाट अब हुन त अब यति ठुलो एउटा पार्क बजारको बिचमा छ, यो पार्कमा अहिलेसम्म भर्खरै त 10 जना त आइपुग्नु भएको छ है घुम्नु भनेपछि होइन।
यो चाहिँ के हो?
अब
ओहो,
होइन खोपिएको कि बनाएको हो?
यो सबै खोपिएको, आहा, खोपिएको भन्दा पनि सिमेन्टमा खोपिएको होला है।
ए रहेछ है।
यस्तो मजाको छ। अनि ल अब यहाँ त हेर्नु त, यो सबै सिँढी पनि भत्किसकेछ, लेउले लेउ पुरा त के भन्छ कुरुङ कुरुङ भएछ है। यति राम्रो पार्क रहेछ, किन होला नि यस्तो गरे है। अलिकति यसलाई पनि हेरदेख गरेको भएदेखि यहाँ पनि हजारौँ पर्यटन आउन सक्ने ठाउँ हो क्या यो। तर नि अहिलेसम्ममा चाहिँ मात्रै 10 जना आउनुभएको छ अरे आजको दिनमा चाहिँ। ट्याक्क अहिले चाहिँ 2:30 भएको छ, यहाँ घरि हामी देख्न सक्छौँ। ट्याक्क 2:30 भएको छ। 2:30 बजीभित्रमा चाहिँ 10 जना मात्रै पर्यटक आउनुभएको रहेछ। तर नि यति ठुलो यो पार्क छ क्या। अनि विशेष गरी अब यहाँ हेरदेख रहेनछ होइन, यसको यहाँ यसरी भत्किसकेको छ हामी देख्न सक्छौँ होइन। अनि यहाँ त झन् बङ्गै भत्केछ, धुलै परिरहेको छ। बनाउनु चाहिँ गजबले बनायो, तर नि खै किन यस्तो भएको। अनि यता पनि छ सैतरको, ल हामी देख्न सक्छौँ। ओहो, उहाँहरूले चाहिँ यसरी पहिला लडाइँ गर्नुभएको, शहीद हुनुभएको उहाँ
भएको नि अस्ति मेयरले यहाँ सबै किला उठाइदिएको ए उताको सबै यहाँ आएर भेट्दै थिएन।
हो। दर्शकबिन, अब हामी अर्को साइडतिर जाँदैछौँ होइन। यो साइडबाट चाहिँ सकेसम्म चाहिँ तपाईँहरूलाई हामीले जानकारी दिने कोसिस गरिरहेको छौँ। कति कुरा चाहिँ अब मलाई पनि थाहा भएको नहुनु सक्ला, त्यो हजुरहरूले बुझिदिनु होला। र जस अब पार्क अलिकति यो पार्क भए जस्तो भएन, अलिकति यसलाई चाहिँ हेरदेख गर्नु पर्यो। अलिकति यहाँको पनि यो संरचनाहरु चाहिँ अलिकति होइन हामी देखिहाल्यौँ कस्तो ऊ भएको। ओहो, अब हामी यसरी जाँदैछौँ। यहाँ हाम्रो भैरव आङ्ला दाई ज्यूले चाहिँ हामीलाई लिएर जानुहुँदैछ। तल अर्को भवन पनि छ अरे। सप्तरङ्गी पार्कमा चाहिँ आज हामी आइरहेको छौँ। अनि यस्तो छ है, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, घारी घारी। ओहो, यही हो पार्क। ओ my God, सप्तरङ्गी पार्क त खतरा पो रहेछ त, डेन्जर रहेछ है। अनि यस्तो भएपछि अनि पर्यटनहरू कसरी आउँछ त भनौँ न। अनि यति राम्रो पार्क भइसकेपछि पर्यटनहरू कसरी आउनुहुन्छ होला भन्नुहोस् त। हामीलाई यहाँ हिँड्नु यति समस्या भइरहेछ कि यस्तो घारीमा चाहिँ अनि को चाहिँ आउनुहुन्छ भन्नुहोस् त। भन्न चाहन्छु म चाहिँ सबैले हेर्दै गर्नु पर्यो। अब सरकारबाट निर्माण भएको पार्क भनेर यसलाई हेला गर्नु हुँदैन। अनि कता के अरे श्रमबाट निर्माण भएको पार्क भनेर पनि धेरै माया गर्नु हुँदैन, धेरै हेला गर्नु हुँदैन। सबैलाई एक समान गर्नुपर्छ होइन, र सबैलाई ध्यान दिनुपर्छ। सबै पार्कलाई उति नै माया गर्नुपर्छ। पर्यटनहरूले पनि यसो यो ठाउँतिरलाई पनि यसो भ्रमण गरिदिनु होला यसो होइन। हजुरहरूले पनि यहाँ उपस्थिति भइदिनु होला। तर उपस्थिति हुने यो ठाउँमा घुम्ने त्यस्तो केही चाहिँ छैन र पनि र यसो सरकारले पनि यता ध्यान दिनु पर्यो। र हामी यसरी जाँदैछौँ। अनि यहाँ यसरी कम्पाउन्ड लागेको छ, यहाँ चाहिँ ड्रेन छ यो। अनि यहाँदेखि उता चाहिँ फेरि यो व्यक्तिको जग्गा हो। ओहो, ल हामी त कहाँ आयौँ खोइ यता होइन, कहाँ आयौँ हामी त ला। अनि यस्तो हामी नै हराइजाने पार्क छ दर्शकबिन। अनि कसरी हामी नै हरायौँ कता हो कता, अब घारी मात्रै छ, बर्बाद। यो चाहिँ धरान 17 को पार्क हो, सतरङ्गी पार्कमा। अब यो के हो पारा हाइट, आमामामा, तल एउटा के अरे कटेज रहेछ, उत्तारी पो होला हौ। ल यो चाहिँ यहाँ पनि मजाले सरसफाइ गरेर चट्टसँगले होइन, फुलहरू रोपेर गार्डनहरू है, अनि थरी थरीको फलेचाहरू राखेर थरी थरीको अनि के भन्छ त्यो प्रतिमाहरू राख्यौँ भने आम्मामामा राख्नुभयो भने होइन, यहाँ कति धेरै पर्यटनहरू चाहिँ यहाँ आउनु सक्ने होइन, यहाँ चाहिँ बस्न सक्ने र यहाँ उपस्थित हुने लाग्छ मलाई। किनभने एरिया ठुलो रहेछ नि त, यो एरियामा त थोरै आँट्दैन त। ओहो हैट, कता हराइयो हराइयो, हामी त झन्डै हराइसक्यौँ त हौ दर्शकबिन। धरान 17 को यो सप्तरङ्गी पार्कमा त हामी नै झन्डै हराइ गयौँ भनेपछि म त झन्डै हराइ गएँ है। यतिको पार्क भएपछि दिनमा 10 जना त आएको ठुलो कुरो हो पर्यटनहरू। यति ठुलो एरिया छ। ओहो, अनि
बजेटबाट बनेको यो
ए सङ्घीय सरकारको बजेटबाट निर्माण भएको यो टहरा एकदम टहरा पनि अब यो घारीले खाइसक्नु आँटेछ। दर्शकबिन, यो टहरा चाहिँ सङ्घीय सरकारको बजेटबाट
हाम्रो यो रिपोर्टिङ क्रममा हाम्रो उमा बहिनी पनि थिइन्।
निर्माण भएको भन्नुभयो,
उमा, यो सप्तरङ्गी पार्क कस्तो लाग्यो आज है?
बहुत राम्रो लाग्यो। हो जोस् एकदमै दर्शकबिन, सङ्घीय सरकारबाट निर्माण भएको यो कटेज, यो टहराको अवस्था यस्तो छ।
कस्तो लाग्यो? तर कस्तो पऱ्यो यहाँ किन
एकदमै राम्रो छ, नराम्रो भन्नु खोजेको नै, एकदमै राम्रो छ। तर तापनि अलिकति हेर्नुहोस् त, यो फलामहरू सबै खाइसकेको छ। यो के भन्छ खियाले, अनि सबै दुलो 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 पर्न आँटेको छ। अनि त्यसै गरी हामी यता धारा देख्न सक्छौँ है। अनि धारा नाम मात्रै धारा छ, खै धारा कहाँ गयो पानी चाहिँ? अनि यो नाम मात्रै छ, अनि पानी त छैन। अनि त्यो भएको हुनाले गर्दाखेरि यसलाई पनि आँखा जानु पर्यो है सरकारको अलिकति यो ठाउँमा। अनि जनप्रतिनिधिज्यूको पनि सबैको कर्तव्य छ, यो सबैले हेर्नुपर्छ। यो बनाएर मात्रै हुँदैन संरचनाहरू, त्यसलाई हेरदेख पनि गर्नुपर्छ। हेर्नुहोस् त, यहाँ पनि छ यति राम्रो यो सानो टहरा होइन, एउटा सानो कटेज यति राम्रो बनाएको छ, मजबुत बनाएको छ। तर तापनि यसको पनि लथालिङ्ग छ। अब यसलाई के भने लथालिङ्ग पार्क भन्दा पनि सुहाउँछ ल हौ। पक्कै। अनि यो रुख पनि मरिसकेको रहेछ। अब यो मरेको रुखलाई राखेर काम छैन, यसलाई काटेर होइन फाल्ने अनि यहाँ सफा गर्ने। यसको वरिपरि अब फुलहरू रोप्यो भने कति राम्रो हुन्थ्यो होइन। यसो फलेचाहरू राख्ने, फुलहरू रोप्ने, यहाँ अब होइन कर्मचारीहरू पनि अलिक राख्ने हेरदेखको लागि छैन नि त। अनि दुईजना मात्रै हुनुहुँदो रहेछ यहाँ कर्मचारी पनि। अनि दुईजनाले त अब यत्रो एरिया त यो सफा गरेर पनि सकिँदैन होइन। सङ्घीय सरकारबाट निर्माण भएको कटेजबाट हामी फर्किसकेका छौँ र यहाँ हामी देख्न सक्छौँ यहाँ मैला फाल्ने ठाउँ।
है। एकै ठाउँमा त रिपोर्टिङ
र
दोखा लाग्यो, यस्तो राम्रो ठाउँ है। यो रुखहरू ढलेको देख्न सक्नुहुन्छ, त्यो पनि निकाल्न।
अब हामी माथि जाँदैछौँ र अब माथिल्लो स्टेपमा, ओ my God. र उहाँहरू
ठुलो ढुङ्गाको आकृति बनाइएको छ, तर केही छ अब फुटेर प्वाल परेर ती एकताका प्रतीक भएका मान्छेहरूको खुट्टा पनि चुट्टिएर है।
एकता यो चाहिँ
यो कसले बनाएको होला है?
हाम्रो भैरव दाईसँग हामी थोरै जानकारी लिउँ यसको विषयमा, दाईलाई थाहा छ। दाइज्यू,
यो चाहिँ
हजुर
अब
एकताको बल है।
बहिनीज्यू,
विशेष गरी अहिले हामी धरान 17को यो सतरङ्गी पार्कमा आएका छौँ होइन।
अब हामीभन्दा अलिक पहिले पहिलेबाट आउनुहुने,
म चाहिँ पहिलोचोटि भएर धेरै चाहिँ होइन धेरै ऊ हेरिरहेको छौँ होइन,
पहिलोचोटि
अन्त अघि स्वागत पनि भयो।
तर तापनि अलिकति प्रत्यक्ष चाहिँ पहिलोचोटि भनौँ है।
अनि त्यो प्यान्टमा पनि लागेको छ नि त।
अनि यहाँ त मैले त साँच्चै घुँ पनि खुल्छ। र विशेष गरी हामी एकता यहाँ देख्न सक्छौँ यो ढुङ्गो, यो चाहिँ सिमेन्टको बनाएर थियो।
यो चाहिँ कस्तो भने
विशेष गरी यो पार्कको विषयमै तपाईँले सबै जानकारी दिनुहोस् न।
यो सप्तरङ्गी पार्क धरानको अत्यन्त पुरानो पार्क है।
हजुर।
र यो पहिला चाहिँ एउटा बगर क्षेत्र थियो अरे, अथवा त्यो हुँदाखेरि चाहिँ यो धेरै पहिलाको यो पार्क, यसलाई पार्क बनाउनु पर्छ भनेर चाहिँ एउटा जुन घेराबारा गरियो।
ओहो
अनि गरेपछि चाहिँ धरानमा सबभन्दा पहिला पहिला कहाँ जाने घुम्न भनेर सप्तरङ्गी पार्क भनेर म पनि चाहिँ धरानमा पढ्न आउँदाखेरि सबभन्दा पहिलो चाहिँ यहाँ पिकनिक खान आएको ठाउँ यो कता हो मलाई चाहिँ त्यति याद छैन होइन।
ओहो
तर यो सप्तरङ्गी पार्क अत्यन्त राम्रो ठाउँमा छ, अत्यन्त राम्रो जग्गा पनि मिलेको छ।
ओहो
श्रम संस्कृति पार्कको कुरा गर्दा कोट्याएर मिलाएर बनाउनु भन्दा यहाँ चाहिँ राम्रै छ।
ओहो
तर मेयर हर्क साम्पाङज्यूले चाहिँ के गर्नुभयो भने उहाँ निर्वाचित भएर आउने बित्तिकै चाहिँ एजेन्डा राख्नुभयो, धरानका सबै समुदाय र जात जाति सङ्घ संस्थाहरूलाई बोलाएर चाहिँ एउटा बहुसांस्कृतिक बहुजातीय एउटा पार्कको रूपमा सप्तरङ्गी पार्क त्यसै छ, त्यो हिसाबमा चाहिँ यसलाई डेभलप गरौँ र वरिपरि श्रमदानै गरेर यो कम्पाउन्ड लगाउँ। अनि यहाँभित्र चाहिँ एउटा राई, लिम्बू, मगर, गुरुङ, तामाङ, छेत्री, ब्राह्मण सबै समुदायको चाहिँ अपनत्व फिल हुने खालका चाहिँ त्यस्ता खालका संरचनाहरू उहाँहरूलाई बनाउनु दिउँ होइन, बिचमा पार्क छँदैछ भन्ने तरिकाले उहाँले प्रस्ताव राख्नुभयो। र विभिन्न सङ्घ संस्था, जातीय सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थिति रह्यो। तर अन्ततगत कार्यपालिका बैठकमा यो एजेन्डा प्रवेश हुने बित्तिकै चाहिँ ठुलो लफडा पर्यो र यो हुन सकेन।
ओहो
र नभएपछि मेयर हर्क साम्पाङले आफ्नो कन्सेप्टलाई डाइभर्ट गरेर चाहिँ श्रम संस्कृति पार्कतिर लानुभयो भन्ने मलाई लाग्छ होइन।
ओहो
र नत्र भने त्यतातिर त्यो पार्क पनि थिएन होइन।
ओहो
अब त्यो बनमारा घारी अनि त्यहाँ चाहिँ खरङटाङ एउटा पाखा, अनि फुस्रेतिरकाले बाख्रा छोडिदिने त्यतै, अनि लागु औषध प्रयोगकर्ताहरू घुम्न जाने त्यतै, अनि त्यही भित्र अपराधिक गतिविधिहरू हुन्थे।
हो
अनि त्यो जलधार क्षेत्र चाहिँ भनिन्थ्यो होइन। त्यो जलधार क्षेत्रमा चाहिँ तपाईँको चाहिँ पानीमा पिसाब फेरिदिने, पौडी खेलिदिने, मासु पोलेर खाने, नुहाउने दुनियाँ हुन्थ्यो त्यहाँ।
हो
तर यदि यहाँ बनेको भए त्यहाँ पनि हुन्थ्यो होला, तर यो अत्यन्त सुन्दर साँच्चै सप्तरङ्गी हुने थियो, तर त्यो हुन सकेन।
सुन्दर बन्ने थियो।
र यो चाहिँ खास गरेर चाहिँ राजनीतिक दल र जनप्रतिनिधि बीचको बेमेलको कारण चाहिँ सप्तरंगि पार्क आज ओझेल भएको छ। र यो ओझेल हुनु भनेको चाहिँ हामी धरानवासीको लागि जस्तै यो एउटा धरानको गहना हो, एउटा धरानको सम्पत्ति हो, र यो सम्पत्तिले बिचमा चाहिँ अतिक्रमणको प्रयास भएको थियो। र यहाँ परतिर समय चाहिँ पिल्लरहरू आएका थिए।
हो हो
योभन्दा अगाडि केही महिना अगाडि मेयर हर्क साम्पाङ आफै चाहिँ यहाँ चाहिँ बढार्ने क्रममा अथवा सरसफाइ गर्ने क्रममा यहाँ आउँदाखेरि त्यो पिल्लर उखेलिएको छ र त्यस पछाडि चाहिँ मेरो जग्गा यहाँसम्म पुगेको भनेर दाबी गरिएको थियो होइन।
हो
यसरी अतिक्रमण भइरहेको छ। यो ठाउँलाई पनि चाहिँ सम्बन्धित निकायले चाहिँ एउटा के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र धरान उपमहानगरपालिकाले विशेष गरेर यहाँ चाहिँ नगर प्रहरी परिचालन गरेर धरान उपमहानगरपालिकामा भएका मालीहरू, धरान उपमहानगरपालिकामा मालीमा नियुक्ति भएका मान्छेहरूलाई यहाँ ल्याएर चाहिँ काम गराउनुपर्छ र यो पार्क सप्तरङ्गी बनाउनुपर्छ। र वरिपरि घेराबाराको कुरा, जुन कम्पाउन्डको कुराहरू त्यो पनि भत्किएको थियो। र अहिले यहाँ दुईवटा मैले अघि हाम्रो चौकीदार दाइसँग मैले कुरा गरेँ, यो पल्लोपट्टि यहाँ पर देखेको ठाउँमा एउटा वाल भत्किएको छ र त्यहाँ मासतिर अर्को एउटा दुईवटा वाल भत्किएको छ, त्यहाँबाट प्रवेश गर्दा टिकट लाग्दैन है।
हो पर रहेछ। ए ओहो
तर आज हामी आउँदाखेरि त्यहाँ 15 रुपियाँ टिकटको 10 जना अहिलेसम्म चाहिँ ठ्याक्कै 2 बजेसम्म प्रवेश गरेका छन्। यतिखेर श्रम संस्कृति पार्कमा हजारौँ मान्छे प्रवेश गरेका छन् 35 रुपियाँ र 15 रुपियाँ तिरेर। भनेपछि त्यहाँ एउटा पछिल्लो सबैभन्दा कान्छो धरानको पार्कले चाहिँ यस्तो राम्रो धरानलाई आम्दानी दिइरहेको छ। तर यो धरानको बिचमा भएको केही मर्मत गर्दा र केही संरक्षण गर्दा राम्रो हुन्छ भने यहाँ पिकनिक स्पोटको रूपमा यसलाई डेभलप गर्न सकियो होइन। यतिसम्म परेको जङ्गलहरू छ, यहाँभित्र चाहिँ पिकनिक यतिर धाराहरू ल्याइदिएर यहाँ चाहिँ एउटा मजाको बनाउन सकियो भने कति राम्रो हुन्छ।
हो हो
तर यो अत्यन्तै ओझेलमा परेको छ। र पहिलो कुरा 17 नम्बर वडा ले नै चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ। 17 नम्बर वडाको एउटा सम्पत्ति हो, 17 नम्बर वडाको एउटा पहिचान हो होइन। तर यसलाई चाहिँ राजनीतिक खिचातानी अनि दलीय भागभण्डामा नमिल्दैमा यसलाई चाहिँ यसरी लथालिङ्ग बनाउनु हुन्न भन्ने मलाई लाग्छ। र अर्को कुरा के पनि हो भने सप्तरंगि पार्क धरानको पुरानो यो हेर्नु, यो संरचना बनेको मलाई लाग्छ यो हाम्रो विक्रमश्री दाइले बनाउनु भयो भने यो भित्रबाट मात्रै चाहिँ मेयरहरूको साम्पाङको सरसफाइ अभियानमा 2-3 बोरा यहाँबाट फोहोर निक्लेको थियो।
हो हो पक्कै पक्कै हो हो हो
अनि यसै गरी यहाँ कति चाहिँ अब लागु औषध प्रयोगकर्ताहरूको अखडा बनेको छ अहिले होइन। यहाँ चाहिँ कोही घुम्न आउँदाखेरि पनि चाहिँ डरमर्दो, अघि हामी हिँड्यौँ जङ्गलमा होइन, यो कुरो लागेर त्यस्तै उमाले भर्खरै गुटेकेर बिजोग होइन, त्यो अवस्था छ।
ए हो एकदम एकदम बिजोग छ बिजोग।
र यो श्रम संस्कृति पार्क जस्तै एउटा यसलाई पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किन श्रम संस्कृति पार्क र यो जनताले बनाएको पार्क र राज्यको बजेटबाट बनाएको पार्कमा चाहिँ धेरै डिफ्रेन्ट देखेँ मैले।
सरकार
किनभने यस्तै अर्को पार्क ओझेलिएको पार्क चाहिँ तारासुब्बा पार्क पनि हो, धरान १७मा रहेको तारासुब्बा पार्क पनि चाहिँ एउटा चाहिँ अपनत्व फिल गर्न जनतालाई दिनु पर्यो क्या।
हो हो
यहाँको जनतालाई पनि यो मेरो पार्क हो अथवा मैले पनि मेरो पनि योगदान छ भन्ने खालको चाहिँ जबसम्म त्यो जनताले हिस्सेदारी र त्यो खालको अपनत्व महसुस गर्दैन तबसम्म चाहिँ पार्कहरू यस्तो हुन्छन् भन्ने उदाहरण चाहिँ तारासुब्बा पार्क पनि हो। तारासुब्बा पार्कमा के भन्दा एमालेका साथीहरूको मात्रै पार्क हो। अब तारासुब्बा भनेको एमालेको मेयर थियो अनि उसकै नाममा भएको एमाले मात्रै संरक्षण गर्नुपर्छ भन्ने खालका ती त्यस्ता खालका कुराहरू पनि फैलिए र त्यसले गर्दा पनि तारासुब्बा पार्क पनि चाहिँ ओझेलियो। तारासुब्बा पार्क बेहाल अवस्थामा, तर केही अलिअलि हुनु खोजेको छ।
अहिले हो अहिले
र
अहिले पछिल्लो समय
एकदम
पनि त्यहाँनिरको चाहिँ अवस्था हेर्नु भने अहिले केटाकेटीलाई छोडिदियो भने लड्यो भने त्यहाँ होइन घारी यस्तै छ, त्यहाँ पनि बल्ल काटिएको छ, डढेलो लगाइन्छ। पार्कमा डढेलो लगाइन्छ होइन, पार्कमा त कमसेकम त्यसलाई उ गर्नुपर्छ, त्यसलाई चाहिँ बढाएर एक ठाउँमा युज गर्न सकियो होइन, त्यसरी गर्नुपर्ने हो। र यो चाहिँ कस्तो भइरहेछ भने जनताले बनाएकोमा चाहिँ मलाई के फिल भयो भने म श्रम संस्कृति पार्कमा हिँडिरहँदाखेरि देख्छु क्या, एकजना मान्छे आउँछ बिरुवा लडिरहेको छ भने उठाएर तोक्चे लगाइरहेको देख्छु क्या, त्यो अपनत्व हुन्छ क्या।
हो पक्कै पक्कै
उसले रोपेको हो नि त, उसले श्रमदान गरेको हो नि त, उसले चाहिँ त्यहाँ लगानी गरेको छ क्या, त्यो उसलाई माया छ।
हो माया छ।
तर यहाँ त कस्तो भइदियो भने ठेका दियो ठेकेदारले है, अनि ठेकेदारले एउटा समूहलाई अलिकति अचार, अर्कोलाई अलिकति अचार बाँड्दा बाँड्दै ठेकेदारको भागमा कति अचार पर्यो, त्यो अचार पाउनेहरूले पनि अझै यसलाई अझै के गरेर अचार पाऊँ भन्ने होला होइन।
हो
त्यसले गर्दा पनि चाहिँ सरकारी बजेटमा बनेका यस्ता योजनाहरू, यस्ता पार्कहरू अहिले लथालिङ्ग अवस्थामा यहाँ मात्रै होइन, धरानमा मात्रै होइन, देशैभरि त्यो अवस्थामा देखिन्छ।
धेरै छ। हो पक्कै पक्कै
अपनत्व फिल गर्ने, महसुस गर्ने जनतालाई बनाउनुपर्छ र अनि मात्र चाहिँ पार्कहरू होइन, अब यो देशका ती विकास निर्माणहरूले चाहिँ एकदम राम्रो चाहिँ सफलता हासिल गर्छन्, राम्रो देखिन्छन् भन्ने मलाई लाग्छ। नत्र भने त यति धेरै रुख बिरुवाहरू छन् है, यति ठुल्ठुलो खैरका बिरुवाहरू छन्, रुखहरू छन्, यिनीहरूलाई चट्ट बनाएर 4 नम्बर वडामा त्यो 20-25वटा खैरको बुट्टामा चाहिँ रङ दल्दैमा मान्छे पुग्छन् भने यहाँ चाहिँ सयौँ छन्, यत्रो रुख, हजारौँ रुख छ, त्यो भित्र चाहिँ चट्टसँग त्यो चाहिँ सबैतिर चाहिँ रङ्गी चङ्गी बनाइदियो।
हो ओहो हो, यहाँ त हजारौँ रहेछ नि त। हो
अनि यसो हिँड्ने ठाउँ यो जङ्गल नभइदिएको यतिखेर चाहिँ यसलाई फाँडेर एक ठाउँमा जलाइदिएर चट्टसँग बाटो बनाइदिन कति राम्रो हुन्थ्यो।
हो
बिहान मर्निङ वाक गर्नु पनि कति मजा हुन्थ्यो। सम्म परेको ठाउँमा बुढाबुढीहरू, अपाङ्ग अशक्तहरू पनि चाहिँ श्रम संस्कृति पार्कमा हिँड्न नसक्ने यहाँ हिँड्न सक्थे होइन, गाडीबाट सर्र आउन सकिन्छ।
हो हो हो
तर यो चाहिँ धरानका राजनीतिक दलहरूको निकम्मपन र स्थानीय सरकारको व्यवस्था र वडाका जनप्रतिनिधिहरूको चाहिँ हेर्दै नहेर्ने कारणले गर्दा आज सप्तरङ्गी पार्क यो अवस्थामा बिरामी छ।
हो पक्कै। र यो दाइ कति हो जग्गा चाहिँ होला लगभग यो एरिया?
एक्चुअल चाहिँ मलाई थाहा भएन होइन, हाम्रो के अरे चौकीदारसँगै सोध्नुपर्छ होइन।
अह
उहाँले भन्नुभएको चाहिँ अर्को कुरा के पनि भने नि, यहाँनिर यति धेरै ढलापडा रुखहरू छन् होइन, त्यो लडेराखेका रुखहरू छन्, यति ठुला सुक्खा सुक्खा रुखहरू लडिरहेका छन्, त्यही मात्रै चाहिँ निकासा गरेर बेच्यो भने पनि चाहिँ यो चाहिँ पार्कलाई चाहिँ मजाले झिलिमिली बनाउन सकिन्छ अरे क्या, सरसफाइ गर्न, फुलहरू राउन।
ओहो ओहो थप अह करम
तर त्यो चाहिँ जनप्रतिनिधिले दिँदैनन् भनेर भनिएको छ।
ओहो, भनेपछि यहाँ त्यो ढलेका रुखहरू पनि अब त्यो काट्नु बेच्नु पनि पाइएन, कमसेकम यहीँको लागि होइन।
यहाँ लाखौँको छ, लगेको छैन। अब त्यो पनि अब राजनीतिक दलहरूको भागभन्डामा पर्नु पनि होला कि होइन, त्यो भएर चाहिँ त्यो हुन सकेको छैन।
ओहो my God,
र यो सप्तरङ्गी पार्क यतिखेर दुखेको छ र बिरामी छ है।
एकदम एकदम यहाँ हामी देख्न सक्छौँ उहाँ माथि हेर्नु त पुरा पाल परिसक्यो।
ए यहाँ त त्यो ढुङ्गा पाल परिसक्यो, उता पल्लोपट्टि केटाकेटीहरू जिगजाग छ होइन, त्यो खत्तम होइन त, त्यस्तो अवस्था छ है।
ओहो ओहो पक्कै पक्कै। सो एकदम दाइलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, अहिले हामी सप्तरङ्गी पार्कमा छौँ र साँच्चै नै यो पार्क एकदमै गजबको राम्रो निर्माण त भएको हो, तर नै अहिले उझ्यालमा परेको छ। यस्तो छ यो गति यहाँको देख्न सक्नुहुन्छ, सबै कोही ठाउँ भत्केर टुटेर होइन यस्तो जङ्गलै जङ्गल भएको छ। र विशेष गरी खै यो चाहिँ के भने यो हेर्दा पनि यस्तो लाग्छ कि यति ठुलो एरियामा निर्माण भएको यसलाई पनि अब न यहाँ हामी देख्न सक्छौँ यो एकताको प्रति हो। र यहाँ एउटाको त हातै चुङ्रेछ माथि। ओहो, र यो साइडमा पनि हामी देख्न सक्छौँ यो चाहिँ fun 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 घुम्ने हो, यहाँ चाहिँ हराइन्छ। धरान 17को यो सप्तरङ्गी पार्कको यो पछिल्लो अवस्था दर्शकवृन्द यस्तो छ। पक्कै नै एकदमै यो घारी घारी एकदमै हामी देख्न सक्छौँ, एकदमै फोहोर मैला र एकदमै यो संरचनाहरू पनि भत्किनु सुरु भएको छ। र यो खै किन यतातिर चाहिँ ध्यान नगएको होला सरकारको, यता पनि ध्यान जानु पर्यो नगरको र प्रदेशको, त्यसै गरी वडाको पनि, वडाको जनप्रतिनिधिज्यूहरूले पनि हेर्नु पर्यो। र यस्तै छ दर्शकवृन्द पछिल्लो अवस्था। ल दर्शकवृन्द, सप्तरङ्गी पार्कमा आज हामी घुम्दैछौँ। अब यहाँ हराइ जान्छु होला फेरि म त, अघि पनि झन्डै हराइगएँ।
कस्तो सङ्गीता भएको चाहिँ बोल्छ है होइन, गौतम बुद्धको
दर्शकवृन्द, गौतम बुद्ध जलपरी उहाँ चाहिँ, किनभने उहाँको त्यो आकार हेरौँ न, जस अवस्था यस्तो छ यहाँको यो बुद्धजीको के भने यो धरान 17को सप्तरङ्गी पार्कमा छौँ हामी। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी अर्को नेक्स्ट भिडियोमा जोडिने नै छौँ। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।
निकाल्नुपर्छ भन्ने चाहिँ अब 6-7 वर्ष भयो यो लडेको सुकेको रुख ननिकालेको चाहिँ 7 वर्ष जति भयो।
त्यो त मकिएर माटै भइसक्यो नि दाजु। हजुर, अब दाजु जुन चाहिँ यो क्षेत्र चाहिँ कति हो?
यो जम्मा तपाईँको यो माथिदेखिकै हो जम्मा। अहिले यो घेरा गरेको चाहिँ तपाईँको 15-16 बिघा जति होला यो कम्पाउन्ड
ओहो, टन्नै
यत्रो ठुलो
घेरेको चाहिँ।
रहेछ।
है
बाहिर पनि यो हाम्रो मासतिर एम्फादेखिको मासतिर पनि छ, तलतिर पनि छ। जम्मा चाहिँ यसको पहिला सुरु चाहिँ 62 बिघा भनेको हो थियो।
थियो, तर 15-16 बिघा मात्रै।
अहिले त अब खासै अहिले अब बाहिर यो कम्पाउन्ड बाहिर पनि छ, यो माथिल्लो एम्फाको त्यो सबै त्यो जङ्गलहरू पनि हो।
हजुर, एन्फा मास्तिर पनि। हजुर हजुर
यहाँदेखिको उँधो तल्लोपट्टि पनि जङ्गल छ,
हजुर। दाजु यहाँ दुईवटा गेट छ है?
दुईवटा होइन यहाँ तिनवटा छ।
हजुर, तिनवटा गेट।
तिनवटा कहाँ कहाँबाट आउनु पर्ने?
हजुर, यो अब पछिको लागि चाहिँ बनाइरहेको, अहिले त सबै बन्द छ, एउटा मात्रै यहाँ खुल्ला छ, तर वालहरू पनि भत्किरहेछ दुई तिन।
र यो भत्केको वालहरू मर्मत भएको छैन,
यो अस्ति यता पहिला भत्केको चाहिँ मर्मत भयो पछि,
यहाँ चाहिँ भयो।
अगाडि।
हजुर, अनि पछाडि अब भत्केको चाहिँ अस्ति हावापानीले भत्केको चाहिँ भएको छैन, त्यो चाहिँ टिप्पणी गरेर लगिसकिएको छ, बनाउने कुरो भइरहेछ।
तपाईँ यहाँ रहनुहुन्छ, त्यो वालहरू यसरी यतातिर जताततैबाट छिर्ने ठाउँ भएपछि कतिको असहज छ?
अब त्यो त अब केटाहरू अब त्यही त हो नि, तपाईँलाई धरानको बारेमा थाहा छँदैछ,
हजुर, कहिलेकाहीँ लफडा हुन्छ
कोही कोही बेला हुन्छ।
है।
हजुर,
आज सीताराम दाजुसँग भेट भयो निकै पछि। दाइ, यो जुन जग्गा एकचोटि अकुपाई गर्नु खोजेर यता यता भित्रभित्र पिल्लर गाडेको थिए, मेयर साहबले उखेलिदिनु भयो, त्यस पछाडि छैन होइन त?
त्यस पछाडि अहिले केही भएको छैन, त्यस्तो कुरो मलाई पनि जानकारी छैन खासै, हुँदैन पनि त्यो कुरोमा।
हजुर है।
अब हामीलाई त के थाहा हुन्छ र माथि माथिको कुरोहरू। अब यहाँ त्यतिखेर चाहिँ उखलेर लग्यो, अब जग्गा धनीहरूले अब हाम्रो जग्गा नम्बरी परेर भन्नुभएको हो। अब पहिला चाहिँ त्यस्तो भएको थिएन, अब पछि अहिले आएर चाहिँ त्यस्तो भयो। अब त्यो चाहिँ हामीलाई पनि थाहा हुँदैन।
हस् दाजु, धन्यवाद।
हस् हस्।